नमस्कार साथीहरू, आज चाहिँ कविता सुनौ है। तिमी पनि एक सन्तान भन्ने। यो चाहिँ मैले अलि दुःख पीडामा हुँदाखेरि लेखेको थिएँ। पुरानो हो, 2 वर्ष हुन लाग्यो। ल सुनौ है त। तिमी आयौ मेरो पेटमा, रमाए मै पनि, सुनाए हितैषीलाई, बढाए खुसी अनि सन्तान पाउन र हुर्काउनलाई सौभाग्य ठान्दै गर्दा तिमी गयौ सुटुक्क केही नभनी। संयोग पनि त हेर कस्तो भइदियो फेरि। तिमी थियौ मै भित्र, तिमीले नै छोडेपछि एक्लै थिएँ हस्पिटलमा यो खबर पाउँदाखेरि। घर आएँ एक्लै म, एक्लै रोएँ बाटोभरि, धित मरुन्जेल रोएँ। एक्लै थिएँ घरमा पनि, एक्लै रोएँ बेसरी, अरूको अगाडि रोइन। तिमीले पनि त देख्यौ होला म के के भइन। कति खुसीले अँगालेको, कति गर्वले सँगालेको, तिमी बन्यौ रे फोहोर अब, त्यसैले त सफा गरेको। तिमीलाई फोहोर बनाई सफा गरी घर आउँदा कोख मात्र रित्तो थिएन, मन पनि रित्तै थियो। सुत्केरी व्यथा जति व्यथाहरू नभए नि कमजोरी र उदासीले गलाउने रहेछ नानी। यदि तिमी हुन्थ्यौ भने जति थकानहरू पनि पचाउँथे होला मैले, काखमा तिमी छौ भने। थकान छ शरीरमा, तिमीले खाने दुध पनि छ, बग्दै बग्दै कहिलेकाहीँ चोलो भोटो अझै भिज्छ। छैनौ त केवल तिमी, कहाँ कहाँ मुटु दुख्छ। मान्छे बनाउने प्रयास तिमीलाई त हो मेरो, तिमी गयौ कोपिलामै, गर्भे मोज अब भयो। मोज झार्नु पर्छ अरे, आङ बाँध्नु पर्छ अरे, धामी बोलाई ल्यायौँ त नि, तिमीलाई बाटो लायौँ अनि। धामी बाले भन्नुहुन्थ्यो तिमीलाई फुलमा राख्छु, कच्चा फुलमै झर्यौ तिमी, गुराँसमा नै तिमीलाई राख्छु। फुलैमा बस्नु तिमी, फुलैमा खानु खेल्नु, तिम्रो बास यही भयो, तिम्रो बाटो यही भयो। यसै भन्दै धामी बाले तिमीलाई बाटो लायो, शिर खस्यो होला भन्दै मेरो पनि शिर उठायो। तिमी जहाँ पुगे पनि सम्झनामा अझै आउँछौ, तिमी पेटमै भएको भए जोर लात्ती सायद हान्थ्यौ। मन बुझाइ जानु तिमी, मन बाँधेर बाँचौँला म, सधैँ आउनु सम्झनामा, सम्झनालाई साँचौँला म।